सबैलाई नमस्ते। म सन्जोग। धेरै समय पछाडि फेरि म भिडियो बनाउन गइरहेको छु। आज चाहिँ विशेष केही पनि त्यस्तो छैन होइन। युट्युबमा अपडेट नभएको पनि धेरै भयो। कुराकानीहरू चाहिँ अब साथीभाइहरूसँग चाहिँ भइरहेको छ होइन। अब भिडियो बनाउँछु, अब हाल्छु भनेर चाहिँ भर्खर भर्खर मोनिटाइज भएको थियो, थियोमा गइसकेको छु म है अहिले चाहिँ। अनि त्यस पछाडि अलिअलि अर्न पनि हुँदै थियो होइन। त्यत्तिकै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ बनाउन सकिएन। आज चाहिँ फेरि अलिक चाँडो छुट्टी भयो, एउटा फेरि भिडियो बनाइदिउँ न भनेर सोच आयो। अनि त्यसको लागि चाहिँ ट्राई गर्दैछु होइन। हात पनि कस्तो अलिकति गल्न थालेछ हौ। अनि यो यसरी मोबाइल पक्रिनुको लागि अलिक गाह्रो गाह्रो भयो, किनभने बानी पनि हराइसकेछ। पहिला त ए काचाकुचु काचाकुचु के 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 बनाउँदै गर्दै रमाइलो गरिन्थ्यो। अहिले चाहिँ अब काम पनि गर्छु, त्यस कारणले गर्दाखेरि भ्याउँदिनँ पनि। ठिक छ, आज क्याजुअली यत्तिकै घरमै कसरी के सर्भाइभ गर्छु भन्ने कुरोहरू चाहिँ डेली बेसिसको कुराहरू छ, त्यही नै यसो भिडियोमा मार्फत तपाईँहरूलाई देखाउँछु। त्योभन्दा पनि मैले सानो करेसा बारी जस्तो, करेसा बारी त नभनौँ होइन, यसो एउटा लाइनमा चाहिँ सागसब्जीहरू रोपेको छु। हेर्न जाउँ है। Okay, let's go. यहाँ त
영어도 세 개, 세 개.
ल, आज चाहिँ हाम्रो आइसक्रिम होइन, मलाई पनि राखिदियो है। हो, यो मलाई धेरै।
हामीलाई त होला नि। ए, मैले पो राखिनँ क्या।
हो, मलाई जान्छ।
दाइले तिनवटा लाउनु भयो नि, लैसक्यो नि। एउटा लाने। यो चाहिँ मेरो है।
मलाई यति परेछ भागमा। म चाहिँ लागेँ है बारीतिर। यो चाहिँ हाम्रो कम्पनी हो। यो पछाडि देखिरहेको चाहिँ हाम्रो होस्टेल हो होइन, बस्ने ठाउँ। मेरो सानो जार छ, त्यसमा पानी भरिराख्नु पऱ्यो भनेर। यो चाहिँ हाम्रो काम गर्ने कम्पनी हो। एकदम पुरानो छ कम्पनी है। भित्र त साह्रै झुरुप छ नि हौ। 25-30 वर्ष भइसकेको अरे यो कम्पनी। यही हो मेरो कम्पनी चाहिँ यो हो। यो यस्तो भन्छ, यो चाहिँ हाम्रोतिर चाहिँ रोटाभेटर भन्छ है। यो चाहिँ ट्र्याक्टरको पछाडि लगाएर माटो साटो भुटुक टुक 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 खन्ने जोत्ने हो। यो चाहिँ हाम्रो एरिया हो। म चाहिँ यहीँ काम गर्छु। एकदम ठाउँ चाहिँ देखाउनु लायकको छैन, तर पनि यही बाटो भएर जानुपर्ने हुन्छ र चाहिँ देखाएको हो। मेरो बारी भनेको चाहिँ यही हो। यो तोरीहरू चाहिँ टाँगेको छु है। फर्सी रोपेको छु होइन। यो एउटा फर्सी भयो, यो फर्सी यहाँसम्म आएको छ। मैले यसलाई कटिङ गर्नुपर्ने छ है, आज गर्छु। एउटा फर्सी रोपेको छु यहाँ, अलिअलि मलसलहरू दिएको छु। अनि त्यस पछाडि यो रायोको साग हो है। यहाँ चाहिँ सान्छो भन्छ। यो चाहिँ लट्टे पनि रोपेको छु है। यसरी थुप्रो थुप्रो। यो चाहिँ फर्सी नै हो, तर सानो सानो गट्टा हुने खालको फर्सी, अर्कै खालको अरे। लट्टे रोपेको छु यसरी भित्ता भित्तामा। मेरो चाहिँ अनि एउटा करेला रोपेको छु है। करेला चट्टसँगले बढ्दैछ। यहाँ मैले कटिङ गरेको छु। कटिङ गरेर दुईवटा ब्रान्च गइरहेको छ। अलिकति माथि गएपछि फेरि एकचोटि कटिङ गरिदिन्छु। त्यहाँदेखि धेरै ब्रान्चहरू गएर धेरै फल्छ कि भन्ने आश हो, आशै आशमा छु। त यतिको त भइसकेको छ, एउटा फुल पनि लागिसकेको रहेछ है। अब खाने पाउने बेला हुन आँटिसक्यो। ल ठिक छ, यस्तो छ है।
भित्ता भित्तामा रोपेको मैले चाहिँ यसरी दार पनि लगाएको छु हौ। अनि अर्को पनि फर्सी रोपेको छु, यो पनि फर्सी मेरो हो। यहाँ चाहिँ हामी प्रत्येक मान्छे मान्छे अनुसारले रोप्छौँ। अरू साथीभाइहरू पनि छ नेपालीहरू, तर साथीभाइहरूले चाहिँ त्यति साह्रो जाँगर देखाएन। रोप्छु त भन्दै थियो, तर पनि अब साथीभाइहरू अलिक पर काम गर्छ र त्यो भएर भ्याउँदैन। म चाहिँ यहीँ छेउमै काम गर्छु र म आएर खुसुक खुसुक काम गर्दै पनि रोप्ने गोड्ने गर्छु, त्यो भएर पनि हो। यसरी भित्ता भित्तामा रोपेको छु है। अनि यो डोरी पनि टाँगेको छु। डोरी अलिकति मजाले बाक्लो यो लाइन लाइन पनि गर्नुपर्ने छ। यसो गर्दाखेरि लहरा जान्छ कि भनेर यसको अहिले मुन्टा टिप्नु पर्यो। अनि यो बारी चाहिँ चाइनिजको, यो चाहिँ काँक्रा रोपेको छ। काँक्रा फल्दैछ पनि हो, सानो फल्दैछ। यो साग पनि हो, त्यसकै हो। यो पनि चाइनिजकै हो, बैगुन रोपेको छ। मलाई पनि रोप भन्दैन थियो, म चाहिँ ठाउँै थिएन र स्याहार्नै गाह्रो हुन्छ र। अनि यो चाहिँ चाइनिजको। खै हाम्रो केटाकेटाहरूको बारी यस्तै हो। यहाँ छ, अझै पनि छ हाम्रो बारी। यहाँ पनि केटोले लगाएको छ, त्यो चाइनिजकै काम हो। यो पनि चाइनिजकै काम हो, चाइनिजले अलिक धेरै रोपेको छ। यहाँ कम्बोडियनहरूले रोपेको छ। यो कम्बोडियनको बारी हो। अनि यो चाहिँ मेरो, मैले त्यत्तिकै बिउ छर्दिएको थिएँ, उम्रिएछ। यो खोर्सानी पनि छ। खोर्सानी चाहिँ यो चाहिँ बङ्गलादेशीको हो, बङ्गालीको हो। यो साग पनि बङ्गालीको हो। ओहो, लट्टे आएछ, लट्टे यो रातो खालको लट्टे पनि रहेछ, रोपेको छु भन्दै थियो, मजाले आएछ यो पनि। ओहो है, यो साग टिपेर खा भन्दै थियो, अब खाने बेला भएको चाहिँ रहेछ है, तर जुरेको छैन। यो चाहिँ सुँगुरको मासुसँग चट्टै खाने हो। हुन त सुँगुरको मासु भन्दा त याद भएछ, सुँगुरको मासु लिएर पो आज खाउँ कि क्या हो। यो पनि मेरो हो, मैले रोपेको यो फर्सी निकै राम्रो गइरहेछ। यसलाई चाहिँ म चाहिँ फर्सीकै फर्सी नै रोपिरहेको छु, किनभने मुन्टा खान्छु भनेर। यो चाहिँ बङ्गालीले रोपेको फर्सी मऱ्यो, पानी नपुगेर। ऐ कत्रो यहाँ त ल फलिरहेको रहेछ त, एउटा मात्र फलेछ यहाँ। ए लु, पानी नपुगेर बिचरा, पानी नै छैन त नि। ए टमाटर फलाइरहेको छ केटोले। यो पनि बङ्गालीको यो टमाटर फलाइरहेको छ। पानी लगाएर रहेछ, पानी लगाउनु पर्छ नि यार, पानी सुकेर। यस्तो छ है हाम्रो बारी। कस्तो लाग्यो हाम्रो बारी होइन? यस्तो छ है। यो चाहिँ वास्तवमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ त्यत्तिकै खुचुक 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 गर्दै आएर रोपेको हो। अब मजाले खनजोत गरेर चाहिँ रोपेको छैन यहाँ होइन। अब आज एउटा लाइन यसो फरुवाले खन्यो, रोप्यो, यसो यसो गर्दै रोपेको हुन्। केटाहरूले त्यति धेरै मिहिनेत चाहिँ गरेको छैन होइन। मिहिनेत गऱ्यो भने त धेरै राम्रो नै हुन्छ। अब नेक्स्ट यो पहिलोचोटि हो, अब अर्कोचोटि चाहिँ राम्रो गरेर रोप्छ कि जस्तो छ केटाहरूले, मलाई पनि आश छ। म पनि भयो भने यसो अर्को साल चाहिँ खालाङ खुलुङ खनजन जोत गरेर चाहिँ मजाले रोपौँला साथीभाइहरूसँग मिलेर। आज खानु पऱ्यो त्यसो भए चट्टै लगाएर। यसलाई के ठिक्क काट्ने बेला पनि भएको छ, मुन्टा पनि खाने बेला पो हुन्छ। यति काट्छु, यो काटेँ। अब यहाँदेखि फेरि ब्रान्च हान्छ नि त होइन, कैँची पनि लिएको छु है। अनि आज फर्सीको मुन्टा र सुँगुरको मासु खानु पऱ्यो। सुँगुरको मासु ल्याएर मुन्टा खाइदिउँ न त सबै। रहेछ त। सुँगुरको मासु खानु मन परिरहेको छ, सुँगुरको मासु लिएर आउनु पऱ्यो, मार्केट पनि एकछिन जानु पऱ्यो। चट्टैसँगले मुन्टा र सुँगुरको मासु fur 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 भुटेर सर्लाम सर्लाम खाइदिनु पर्यो। एक छाक दामी मुन्टा टिपेर गएको छु है, हेर्नु त खाउँ खाउँ लाग्दछ नि होइन।
मलाई चाहिँ राम्रो लाग्यो है, तर त्यस्तो अब नेपालको घरको जस्तो त छैन, तर पनि काम चलाउँछ। ए मलाई यति भए पुग्छ। सुँगुरको मासु ल्याउनुको लागि मार्ट जानु पऱ्यो। मेरो चाहिँ खतरा बाइक छ, बाइकमा जाने हो। यो पनि मेरो होइन, फेरि चाइनिजको मायाको लाग्यो केटो। भयो भयो नजाने रे, ल म लागेँ। ए यसो हावा खानु आउनु मन पऱ्यो भने आऊ है। एक्लो जीवनमा ह्याट सिङ्गर पनि भइन्छ कि क्या हो। ह्याट अलिकति भोइसले मात्र साथ नदिएर नि, पर्फर्मेन्स त मेरो खतरा छ नि। भनेको यो डाइरेक्ट हानिदिनु पऱ्यो मासुमा। पर अगाडि पनि मासु काट्ने त छ, तर त्यहाँ मासु नै रहेनछ, किनभने मसँग पनि छँदैछ मासु त फ्रिजमा छ, तर त्यो अलिक यो ताजा ताजा नै हुन्छ भनेर चाहिँ काटेर कति 9600 बढी छ हौ थुइजीको। ए एउटा मात्रै लानु पऱ्यो, अर्को के पो लानु, चामल पनि सकिरहेको छ, चामल पनि सानो बोरा लानु पऱ्यो। यी यस्तो छ, चामल पनि किनिसक्यो, प्याक गरेर यस्तो छ है। झर्न त झर्दैन नि, भरे बाटोमा हिँड्दाखेरि झरै छ, झर्दैन होला। अब गोर्खे लाग्यो। गीतङ्गेको मादल बज्यो। बाहिर निक्लिँदा चाहिँ साह्रै आनन्द। लु हेरौँ न त, ल खेती गरिया चाहिँ यो चाहिँ हो नि त खेती। भोटेहरू यति जाँगरिलो हुन्छ, मान्नुपर्छ। यस्तो राम्रो तरिकाले रोपेर फलाएर बिक्री गरेर, तर यिनीहरूको चाहिँ अब उयो पनि छ, मार्केटिङ पनि छ होइन, सरकारले व्यवस्थापन गरिदिन्छ। सोल्टीहरू पुरा टेप लगाइरहेको रहेछ। यो टेप चाहिँ किन किराहरू चराहरू आउँछ भनेर हो कि क्या हो। खेती चाहिँ राम्रो गर्छ हौ यिनीहरूले यार, म त चित्त बुझ्दो खेती चाहिँ यो हो नि त। केही सिक्नुपर्छ है हाम्रो नेपाली दाजुभाइहरूले। खेती गर्न योग्य जमिनलाई खेती गर्ने हो होइन, अरू घर सर बनाउने जमिनमा घर सर बनाउने हो, क्याटेगोरी छुट्याएर गर्नुपर्छ। गर्दाखेरि पनि यसरी व्यवस्थित तरिकाले। मान्याङको गाउँ हो यो, म गाउँ एरियामा आएको छु। त्यति साह्रो मान्छे पनि बसेको चाहिँ देख्दिनँ। गानै आइरहेको छ नि, राई माइलाले गाउँ छोड्यो है भन्ने होइन, एकदम मार्मिक छ गाना। एक चक्कर हान्यो। मेरो सब्जी पनि निकालिसकेको छु, मासु छ, मासु काट्ने हो ट्याक्कैसँगले। आज चाहिँ मुन्टा र सुँगुरको मासु चट्टै बनाएर खाने हो। खाना पनि हिजो बनाएको थिएँ, अहिले तताइरहेको छु, पाकिरहेको छ, चट्टै मजाले खान्छु।
त्यस पछाडि सुत्ने हो। केटाहरू चाहिँ सबै बाहिर बसिरहेको छ। अब म चाहिँ बिस्तारै बनाएर खान्छु। हो, रेसिपी खतरा बनेको छ है। यस्तै भएको छ। अचार भयो भने त सोलिड हुन्थ्यो। अचार पनि बनाउनु पर्छ कि क्या के आज यस्तो अचार पनि चटक्कै तिखर बनाएर है, सुँगुरको मासुमा खाने भनेर जाँगर चलाएर गरौँ भनेको अझै दाल भए राम्रो हुन्थ्यो होइन। ठिकै छ, आज यति नै सीमित हो। ओके, कस्तो छ मेरो भाइ?
बब्बाल दामी नम्बर वान।
ठिक छ। यो हाम्रो भाइ चाहिँ सेफ हो होइन, उसलाई चाहिँ मैले टेस्ट गर्नु लगाएको।
वाउ।
यस्तै भयो आजको चाहिँ। लगभग लगभग साँझ पनि परिसकेको छ। खाना खाएर चाहिँ अब ल्यान्डिङ हान्ने हो। सबैजनाले चाहिँ हेरेर साथ दिइराख्नु भएको छ, त्यसमा चाहिँ म धेरै खुसी नै छु। I hope अझै पनि मेरो भिडियोहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि छ है। अब चाहिँ खाना खानेतर्फ लाग्छौँ है।
टिकटक बन्द गर्नुभयो कि फेरि भ्लगतिर लाग्नुभयो?
टिकटक त टाइमै भएन हौ चलाएको। धन्यवाद।
बवाल खाइदियो।
अहिले चाहिँ म चाहिँ खाना खाएर आइसकेको छु रुममा। आजको गतिविधिहरू चाहिँ यस्तै रह्यो है। खाना एकदम दामी मलाई चाहिँ लाग्यो है। आफूले बनाएको चाहिँ खाना चाहिँ आफूलाई चाहिँ राम्रो नै लागिहाल्छ। तर पनि भाइ पनिले पनि जोइन गरेको थियो, भाइलाई पनि सोद्धाखेरि चाहिँ राम्रो प्रतिक्रिया दिएको थियो, एकदम सोलिड छ दाइ भनेर। मैले चाहिँ स्पेसल्ली त्यस्तो राम्रो चटकचुटुक बनाएर चाहिँ खान्छु भनेर होइन, सिम्पल साधारण गाउँघरमा कसरी बनाएर खान्छ, आमा बुवाले कसरी दिन्छ होइन, रेगुलर खाना सब्जी कस्तो हुन्छ त्यही कन्सेप्टले चाहिँ म चाहिँ आज चाहिँ नेपाली तरिकाले चाहिँ गाउँको ट्रेडिसनल तरिकाले बनाएर खान्छु भन्ने सोच भयो। त्यो लगभग लगभग त्यस्तो त भएन होला, तर पनि मिठो त मिठो थियो। यहाँ बाहिर परदेशी भइसकेपछि यस्तो गाह्रो हुन्छ होइन, काममा जानै पर्ने अवस्था हुन्छ, त्यही भएर मेरो रेगुलरहरू भिडियोहरू आइरहेको छैन होइन। अहिलेको चाहिँ गर्मी सिजन सुरु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यति धेरै कामहरू छैन। कामहरू नभएको बेलामा चाहिँ यसो फुर्सदको बेलामा चाहिँ भिडियोहरू बनाउनु पऱ्यो भनेर सोचमा आयो मैले, त्यही भएर चाहिँ आजदेखि भिडियो बनाउन सुरु गरिरहेको छु है। फेरि अर्को भिडियोहरू चाहिँ कन्टिन्यू गर्ने नै छु भन्दै सबैजनालाई बाई।